आकाशवाणी खर्साङ्ग हो। अब दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले महाकुम्भलाई एकताको महायज्ञको संज्ञा दिनुहुँदै आफ्नो सम्पदाप्रति देश गौरवान्वित रहेको र नयाँ ऊर्जाका साथ अघि बढ़िरहेको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले हिन्दी भाषाको प्रयोगलाई अपनाउनु पर्ने कुरामा जोड़ दिनुभएको छ। कालेबुङ जिल्लाको लागि एक स्थिर बीएसएनएल मीडिया नेटवर्कको शुरूआत भएको घोषणा गरिएकोमा दार्जीलिङका लोकसभा सांसद राजु विष्टले खुशी व्यक्त गर्नुभएको छ। अनि जोइन्ट फोरमले चियाबारीका श्रमिकहरूको समस्या समाधानका लागि सरकारले 15 दिनभित्रमा कुनै पहल नगरे वृहत आन्दोलन गर्ने चेतावनी दिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले महाकुम्भलाई एकताको महायज्ञको संज्ञा दिनुहुँदै आफ्नो सम्पदाप्रति देश गौरवान्वित रहेको र नयाँ ऊर्जाको साथ अघि बढ़िरहेको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले आफ्ना विचार व्यक्त गर्नुहुँदै यो परिवर्तनको युग शुरूआत भएको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले महाकुम्भमा भक्तजनको ठूलो संख्या एक रेकर्ड मात्र नभएर शताब्दीौंदेखि भारतीय संस्कृति र सम्पदालाई समृद्ध बनाउने बलियो जग बसालेको बताउनु भएको छ। महाकुम्भ सफलतापूर्वक सम्पन्न भएकोमा सन्तुष्टि व्यक्त गर्दै श्री मोदीले जनताको कठोर परिश्रम, प्रयास अनि अठोटका लागि धन्यवाद दिनुभएको छ। उहाँले अझ भन्नुभएको छ, महाकुम्भको समयमा 140 करोड़ नागरिकको आस्था यस पर्वमा एकसाथ केन्द्रित भएको थियो, जुन एक ठूलो क्षण हो। महाकुम्भमा समाजका हरेक वर्ग र क्षेत्रका मानिस एकसाथ भेला भएको उहाँले बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले हिन्दी भाषाको प्रयोगलाई अपनाउनु पर्ने कुरामा जोड़ दिनुभएको छ। उहाँले भाषालाई भारतको सामाजिक र सांस्कृतिक संरचनालाई बाँध्ने धागोको रूपमा वर्णन गर्नुभएको छ। रक्षा मन्त्रालयको द्विवार्षिक हिन्दी पत्रिका सक्षम भारतको पहिलो संस्करणको नयाँ दिल्लीमा विमोचन गर्नुहुँदै उहाँले यस्तो मन्तव्य पोख्नु भएको हो। श्री सिंहले रक्षा मन्त्रालयको आधिकारिक भाषा विभागले हिन्दीलाई बढ़ावा दिन गरेको प्रयासको प्रशंसा गर्नुभएको छ। यस पत्रिकामा सशस्त्र बलका जवानहरूको वीरता, देशभक्ति र बलिदानका कविताहरू साथै मन्त्रालयका कर्मचारीहरूद्वारा लिखित सरकारका नीतिहरूमा लेखहरू समावेश छन्। केन्द्रीय युवा मामिला तथा खेलकुद मन्त्री मनसुख माण्डवियाले नोबेल पुरस्कार विजेता सर सीवी रमनको जन्मदिनको अवसरमा आज तिरुचिरापल्लीमा विज्ञान विकास भारतको जागरूकता र्यालीको भर्चुअल उद्घाटन गर्नुभयो। युवा मामिला तथा खेलकुद मन्त्रालयले आयोजना गरेको उक्त कार्यक्रम राष्ट्रिय विद्यालयको मैदान तिरुचिरापल्लीमा सम्पन्न भएको थियो। एनआईटी त्रिचीका निर्देशक डाक्टर अगिलाले र्यालीमा झण्डा फहराउनुभयो, जसमा 4000 भन्दा अधिक विद्यार्थी, एनएसएस र एनवाईकेएस स्वयंसेवकहरूले भाग लिएका थिए। कार्यक्रममा नवीनतम वैज्ञानिक विचारहरू झल्कने विज्ञान प्रदर्शनी, परम्परा र नवाचारको सम्मिश्रण गर्ने सांस्कृतिक प्रस्तुति, उत्कृष्ट उपलब्धिका लागि एक युवा खेलकुदहरूको सम्मान र पर्यावरण सचेतना अभिवृद्धि गर्ने एक पेड़ माँ के नाम पहल रहेको थियो। नासाका पूर्व अन्तरिक्ष यात्री माइक मेसिमिनोले आज नयाँ दिल्ली स्थित प्रधानमन्त्री श्री केन्द्रीय विद्यालयका विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुभयो। उहाँले विद्यार्थीहरूसँग आफ्नो अनुभव साझा गर्नुभयो र उनीहरूलाई अन्तरिक्ष अन्वेषणमा करियर बनाउन प्रेरित गर्नुभयो। उहाँले AR/VR lab, Atal tinkering lab, language lab लगायत विद्यालयको सुविधाको पनि निरीक्षण गर्नुभयो। विद्यार्थीसँगको अन्तर्क्रियामा उहाँले भारतको चन्द्रयान 3 मिशनको प्रशंसा गर्नुभयो। उहाँले भारतका लागि मात्र नभई विश्व अन्तरिक्ष समुदायका लागि पनि महत्वमा जोड़ दिनुभयो। श्री मैसिमिनोले भविष्यको अन्तरिक्ष कार्यक्रमहरूमा अन्तर्राष्ट्रिय सहयोगलाई महत्वपूर्ण रूपमा वर्णन गर्नुभयो। सात अन्तरिक्ष यात्रीहरूको बारेमा एक फिल्मले कसरी उनलाई अन्तरिक्ष यात्री बन्ने प्रेरित गर्यो भन्ने आफ्नो व्यक्तिगत कथा पनि साझा गर्नुभयो। उहाँले अन्तरिक्ष अन्वेषण, अन्तरिक्षमा खाना र शून्य गुरुत्वाकर्षणको अनुकूलनको बारेमा विद्यार्थीहरूको धेरै प्रश्नहरूको उत्तर पनि दिनुभयो।
वर्ष 2025 दूरसंचार सल्लाहकार समितिको बैठकमा कालेबुङ जिल्लाको लागि एक स्थिर बीएसएनएल मिडिया नेटवर्कको शुरूआत भएको घोषणा गरिएकोमा दार्जीलिङका लोकसभा सांसद राजु विष्टले खुशी व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यो विकासले हाम्रो क्षेत्रमा लामो समयदेखि रहेको सम्पर्कको चुनौतीलाई सम्बोधन गर्दछ। सांसद राजु विष्टले अझ भन्नुभएको छ, पहिले कालेबुङ सिक्किम हुँदै NH 31A मार्फत 144 किलोमिटर फैलिएको सिक्किम हुँदै 70 kilometre flood prone optical fibre cable नेटवर्कमा निर्भर थियो। बारम्बार पहिरो र सड़कको क्षतिले यस पुरानो प्रणालीलाई अवरूद्ध पारेको छ, जसमा 1277 FTTH ग्राहकहरू प्रभावित भएका छन्। पश्चिम बंगालको सर्वाधिक उच्च जिल्ला 48 लिज सर्किटहरू र 54,000 भन्दा अधिक मोबाइल जडानहरू यसमा सामेल छन्। बीएसएनएलमा आश्रित सरकारी कार्यालय, बैंक तथा निजी संस्थानहरूले नियमित सेवा अवरुद्धको सामना गर्नु परेको छ। दूरसंचार मन्त्रीसँगको चर्चा र दूरसंचार विभाग र बीएसएनएलका अध्यक्ष तथा प्रबन्धक निर्देशकको पत्रचारपछि यसलाई स्वीकृति दिइएको थियो। 6 महिनाको परीक्षणले यसको विश्वसनीयता पुष्टि गरेको छ र नेटवर्क अब पूर्ण रूपमा सञ्चालनमा रहेको छ। सांसद श्री विष्टले यो स्तर वृद्धिले कालेबुङको लागि निरन्तर जडान सुनिश्चित गर्दछ तथा बीएसएनएलको सञ्चालनलाई समर्थन गर्दछ भनी बताउनु भएको छ। उहाँले माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीले दूरसंचार मन्त्री ज्योतिरादित्य सिन्धिया, दूरसंचार विभाग, बीएसएनएल र स्थानीय सरोकारवालाहरूप्रति आभार व्यक्त गर्नुभएको छ। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। कलकत्ता उच्च अदालतले शारदा चिटफण्ड घोटालाका मुख्य आरोपी सुदीप्त सेन विरूद्ध विचाराधीन मुद्दाहरूको संख्या जान्नको लागि राज्य सरकारलाई 4 हप्ताभित्र प्रतिवेदन पेश गर्ने आदेश दिएको छ। न्यायाधीश जय माल्या बागची र गौराङ्ग कान्तको संयुक्त पीठले उक्त आदेश दिएको हो। सुदीप्ताले कोलकाताका मुख्य मेट्रोपोलिटन म्याजिस्ट्रेटलाई लेखेको पत्रमाथि चर्चा भइरहेको सुनवाईको क्रममा यो आदेश आएको हो। सेन वर्ष 2013मा पक्राउ परेका थिए र त्यस उता उनी जेलमा छन्। उनी विरूद्ध कैयौं मुद्दा दर्ता भएका थिए, जसमध्ये केही मुद्दामा उनले जमानत पनि पाएका छन्। वर्ष 2020मा सुदीप्त सेनले प्रेसिडेन्सी जेलबाट कोलकाताका मुख्य मेट्रोपोलिटन म्याजिस्ट्रेटलाई 18 पृष्ठको पत्र पठाएका थिए। यसमा उनले निवेशकर्ताबाट संकलन गरिएका करोडौं रूपियाँ कसरी लुटियो भन्ने खुलासा गरेका छन्। उनले विपक्षी दलका केही नेता र आफ्नै कम्पनीका केही कर्मचारीले कसरी पैसा पाए भन्ने पनि खुलासा गरेका थिए। उक्त पत्रको आधारमा विधाननगरका सांसद विधायकमाथि अदालतले छानबिनको आदेश दिएको थियो। बिहिबार भएको सुनवाईमा उच्च अदालतले यस पत्रसँग सम्बन्धित विषयमा राज्य सरकारसँग प्रतिवेदन मागेको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज नेताजी इन्डोर स्टेडियममा बोलाएको बैठकमा केन्द्रीय निर्वाचन आयोगको भूमिकामाथि प्रश्न उठाउनु भएको छ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीले निर्वाचन आयोगको सहयोगमा विभिन्न राज्यमा जीत हासिल गर्न खोजेको आरोप लगाउनु भएको छ। मुख्यमन्त्रीको यस बयानप्रति दार्जीलिङका सांसद राजु विष्टले तीखो प्रतिक्रिया दिनुभएको छ। आज पत्रकारहरूसँग बातचीत गर्नुहुँदै सांसद राजु विष्टले मुख्यमन्त्री ममता ब्यानर्जी र तृणमूल कंग्रेसका अखिल भारतीय महासचिवलाई लक्षित गर्नुहुँदै वर्ष 2026 को विधानसभा चुनावमा ममता ब्यानर्जी कसरी पराजित हुने भन्ने तयारी भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, यो पहिलो घटना हुनेछ जहाँ मुख्यमन्त्री पराजित हुनेछिन्। सांसद राजु विष्टले मुख्यमन्त्री ममता ब्यानर्जी अहिले पनि तुष्टिकरणको राजनीति गरेर चुनाव जित्ने प्रयासमा रहेको बताउनु भएको छ। जोइन्ट फोरमले आज खर्साङको रोहिणी चियाबारीमा श्रमिकहरूसित सभा बसेर चियाबारी श्रमिकहरूको समस्या समाधानका लागि सरकारले 15 दिनभित्रमा कुनै पहल नगरे साथै समाधानको लागि सरकारले कुनै सभा नबोलाए जोइन्ट फोरमले वृहत आन्दोलन गर्ने चेतावनी दिएको छ। जोइन्ट फोरमको तर्फबाट रोहिणी चियाबारीमा श्रमिकहरूसित सभा गरेर हिजो राज्यको श्रम मन्त्रीलाई 3 बुँदे माग चढाएको विषयमा श्रमिकहरूलाई जानकारी गराएका छन्। रोहिणीमा भएको सभामा जोइन्ट फोरमको तर्फबाट क्रामाक्पाको युनियन दार्जीलिङ तराई डुवर्स चियाबारी मजदूर युनियनबाट सुनिल राई, गोजमुमो union Darjeeling Terai Dooars plantation labour union केन्द्रीय अध्यक्ष सुरज सुब्बा, भाजपाको युनियन भारतीय मजदूर युनियनका पूर्व राज्य सचिव विश्वजित गुहा, माकपाको युनियन दार्जीलिङ जिल्ला चियाबारी मजदूर युनियनबाट सचिन खाती र रोहिणी युनिटकी सभापति अनिमा खवास आदिले श्रमिकहरूलाई सम्बोधन गरेका थिए। अब अन्तमा मुख्य समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले महाकुम्भलाई एकताको महायज्ञको संज्ञा दिनुहुँदै आफ्नै सम्पदाप्रति देश गौरवान्वित रहेको र नयाँ ऊर्जाको साथ अघि बढ़िरहेको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले हिन्दी भाषाको प्रयोगलाई अपनाउनु पर्ने कुरामा जोड़ दिनुभएको छ। कालेबुङ जिल्लाको लागि एक स्थिर बीएसएनएल मिडिया नेटवर्कको शुरूआत भएको घोषणा गरिएकोमा दार्जीलिङका लोकसभा सांसद राजु विष्टले खुशी व्यक्त गर्नुभएको छ। अनि जोइन्ट फोरमले चियाबारीका श्रमिकहरूको समस्या समाधानका लागि सरकारले 15 दिनभित्रमा कुनै पहल नगरे वृहत आन्दोलन गर्ने चेतावनी दिएको छ। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। समाचारको श्रृंखला लिएर हामी 7:50मा पुनः उपस्थित हुनेछौं।